वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
ग्लोबल IME bank, सबैका लागि bank.
Garima Bikas Bank, access to all.
CDS and Clearing Limited. वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डमा तत्काल अध्यक्ष नियुक्त गर्न प्रतिनिधि सभाको अर्थ समितिले सरकारलाई निर्देशन दिएको छ। बोर्ड पछिल्लो 7 महिनादेखि नेतृत्वविहीन छ। अध्यक्ष नभएकै कारण गत पुस यता प्राथमिक निष्कासन, थप निष्कासन प्रक्रिया, ऋणपत्र लगायत धितोपत्रको अनुमति प्रक्रिया रोकिएको छ। नमस्कार, म जीवन खड्का। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, global IME bank, Garima Bikas bank र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ रेमिट्यान्समा नेपाली अर्थतन्त्रको बढ्दो निर्भरता सम्बन्धी यो सामग्रीबाट।
पछिल्ला केही वर्ष यता नेपालमा रेमिट्यान्स आप्रवाह उच्च अङ्कमा बढिरहेको छ। यसबाट विदेशी विनिमय सञ्चित सबल भएको छ। कोरोना महामारीपछि मुलुकको अर्थतन्त्र सङ्कटमा पर्न सक्ने चिन्तालाई रेमिट्यान्सले सम्बोधन गर्दै आएको छ। श्रमका लागि खाडी, मलेसिया, कोरिया, युरोप र अमेरिकासम्म पुगेका नेपालीले पठाएको रेमिट्यान्सले नै अहिले अर्थतन्त्रलाई भरथेक गरिरहेको छ। तर निर्यात व्यापार, उद्योग, पर्यटन, विदेशी लगानी जस्ता अर्थतन्त्रका अन्य स्रोत शिथिल बनेर रेमिट्यान्समाथि निर्भरता बढ्दै जानु चिन्ताको विषय हो।
उत्पादनशील क्षमता बढाएन, यसले उत्पादन गर्ने क्षमता बढाएन, सिपहरू पनि बढाउनु जति बढाएन र मान्छेका आवश्यकता अरू आर्थिक क्रियाकलाप यहाँ भएको कारणले उनी आर्थिक अर्थ सिर्जनामा पनि यसले सहयोग गरेन। तर के गर्यो त फेरि पैसा यहाँ आउने हुनाले के गर्यो त उत्पादन नगरिकन उपभोग गर्न सक्ने चाहिँ बनायो। हो, त्यही अर्थशास्त्रीय चक्र दुष्चक्रमा हामी के गर्यौँ त फसेको फसै फसेको फसै बुझेर बुझ पचाउने केही नीति निर्माताहरू, खास गरी ब्युरोक्रेसी र ठुल्ठुला निकाय हाँक्नेहरू र बुझ्दै नबुझ्ने राजनीतिक नेतृत्व केही वर्ष आँखा चिम्लेर बसेको कारणले भइदियो के त भन्दा हाम्रो अर्थतन्त्रमा 100 रुपियाँ हाम्रो अर्थतन्त्रमा भएको मध्ये 75 रुपियाँ हाम्रो आर्थिक गतिविधि गरेर आएको हो। हाम्रो हैसियत 75 रुपियाँ हो। हाम्रो के गर्ने हैसियत त उत्पादन गर्ने हैसियत, तर 100 रुपियाँ बराबर हाम्रो क्रय विक्रय गर्ने हैसियत हो। भनेपछि के हुने भयो त भन्दा यसले मूल्यमा प्रभाव पार्ने भयो, यसले हाम्रो देशमा भएका उत्पादनका साधनहरू महँगो बनाउने भयो, श्रम महँगो हुने भयो, त्यसपछि ब्याज पनि माथि तानिने भयो अप्रत्यक्ष तरिकाले, अरू कुनै पनि उत्पादनका साधनहरू महँगो हुने भयो।
त्यसो त रेमिट्यान्सका सकारात्मक पाटा नभएका पक्कै होइन। रेमिट्यान्सकै कारण घर परिवारको आर्थिक सामाजिक स्तर उकासिएको छ। विशेष गरी गरिबी निवारणमा यसको ठूलो योगदान छ। केही वर्षको अन्तरालमा नेपालको गरिबी दर घटेर 20% हाराहारीमा झरेको छ। गरिबीमा आएको एक चौथाइ कमीको श्रेय रेमिट्यान्सलाई नै जाने विज्ञहरूको दाबी छ।
मान्छेहरूको हातमा मोबाइल छ, घरका छानाहरू अलिक सुध्रिएका छन्, बालबच्चाको शिक्षा दीक्षा सबै राम्रो भएको छ। यो सबै कुरा त रेमिटेन्सले गर्दा भएको नि त। किन भन्दाखेरि त्यो घर परिवारको आर्थिक उन्नतिमा यसले योगदान गर्यो कि त्यसले गर्दाखेरि गरिबीको जुन गरिबीको रेखामुनि रहेको इन्डिकेटर हो त्यो माथि आयो। किन यो त योजना आयोगले पनि पक्षपात नगरेको कुरा भएको हो नि त। नेपालमा त रेमिटेन्स घर परिवारमा गयो, मान्छेको क्रय शक्ति अलिकति बढ्यो, आर्थिक उपार्जनमा अलिकति उहाँहरूको राम्रो अवस्था भयो। त्यसले गर्दाखेरि नै रेमिटेन्स नै यसको गरिबी निवारणको एउटा आधार बनेको, किनभने अरू आधारहरू हामीसँग थिएन।
नेपालमा रेमिट्यान्सकै कारण सुधार भएका क्षेत्र शिक्षा र स्वास्थ्य पनि हुन्। आर्थिक सामाजिक उत्थानमा सहयोगी भए पनि यो अर्थतन्त्रको दिगो र भरपर्दो आधार भने होइन। यसमा अधिक निर्भरताले अर्थतन्त्र जुनसुकै बेला धर्मराउन सक्ने भएकाले विकल्प खोज्न ढिलो भइसकेको छ।
जहाँ जहाँबाट मान्छे उठेर उडेर बोइङ चढेर विदेश गएको त्यो फर्केर त्यो घरमा जाने वातावरण बनाइदियो भने केही पनि गर्नु पर्दैन। उसले अलिकति पैसा कमाएर आउँछ, अलिकति पैसा कमाएर आएपछि उसको घरको सिनियर सिटिजनको हेल्थ, जुनियर सिटिजनको एजुकेसन, शिक्षा र स्वास्थ्य, आफ्नो बच्चाको स्वास्थ्य शिक्षा र आफ्नो बाबुआमा अथवा घर परिवारको स्वास्थ्य पहिलाको भन्दा एक बिन्दु बेटर, पहिलाभन्दा अलिकति सुधारिएको ऊ आफ्नै घर बसेर बनाउन सक्ने वातावरण बनायो भने त्यो मान्छे त्यहीँ गएर बस्छ र अर्को खेप फर्केर जाँदैन। हामीले गर्नुपर्ने हाम्रोमा शिक्षा र अब 10 वर्ष शिक्षा र स्वास्थ्यको मूल्य बढ्ने छैन भन्न सकौँ त? सकिन्छ नि त त्यो त। अनि आफै विदेश जाने रोकिन्छ।
रेमिट्यान्सले उपभोगमा आधारित अर्थतन्त्रको दायरा बढाउँदा व्यापार घाटा निरन्तर बढ्दो छ। रेमिट्यान्सको बहुआयामिक लाभ सदुपयोग गर्न नसक्नु राज्यको कमजोरी हो। हाल 90% सम्म उपभोगमा खर्च भइरहेको रेमिट्यान्स उत्पादनमूलक क्षेत्रमा जोडिन समेत सकेको छैन।
सरकारले अलिकति नीति कस्तो बनाउनु पर्यो भनेदेखि त्यो फर्केर आएको कामदारलाई रिइन्टिग्रेसनको एउटा समग्र प्याकेज बनाउनु पर्यो। त्यो भित्र त कोही मान्छे दुःख भएर पनि आयो होला, कोही थोरै पैसा कमाएर आएको होला, कोही राम्रै पैसा कमाएर आएको होला, सबै मान्छेलाई हुने गरी एउटा रिइन्टिग्रेसनको प्याकेज बनाउनु पर्यो। र जसले पैसा कमाएर आएको छ त्यो मान्छे लगानी गर्न सक्छ भने चाहिँ उसलाई लगानी गर्नको निम्ति चाहिँ अब कतिपय ठाउँमा सेयरहरू छुट्याउने हो कि, कतिपय ठाउँमा चाहिँ उसलाई सिड मनी दिएर चाहिँ उसलाई प्रोत्साहन गर्ने हो कि, अब कतिपय ठाउँमा नीतिहरूलाई अलिक खुकुलो बनाएर चाहिँ उसलाई उद्यमी बनाउनतर्फ सरकार लाग्नु पर्यो। त्यो गर्न सकियो भनेदेखि चाहिँ अलिकति धेरै ठुलो सङ्ख्यामा सङ्गठित हिसाबले पनि लगानीलाई प्रवाह गर्न सकियो भने चाहिँ रियल्ली हाम्रो देश निर्माणमा, रोजगारी सिर्जनामा रेमिटेन्सको प्रयोग गर्न सकिन्छ।
गत आर्थिक वर्षको 11 महिनामा 13 खर्ब 27 अर्ब रेमिट्यान्स आप्रवाह भएको छ। नेपालमा पछिल्लो 10 वर्षमा मात्रै 87 खर्ब 90 अर्ब रेमिट्यान्स भित्रिएको छ। नेपालबाट रोजगारीका लागि व्यक्तिगत रूपमा 178 र संस्थागत रूपमा 111वटा मुलुकमा जान खुला गरिएको छ। हालसम्म श्रम सम्झौता भएका मुलुक भने 11वटा मात्र छन्।
भर्खरै हामीले प्रस्तुत गर्यौं रेमिट्यान्स सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ यो छोटो व्यावसायिक विश्राम।
हेलो,
ब्यालेन्स रकम कम भइसकेको छ, कृपया एकाउन्ट रिचार्ज गर्नुहोला।
अरे बा, कुरा सकिएको छैन, मोबाइलमा पैसा सकिसक्यो। है बेमान दाजु, एउटा रिचार्ज कार्ड हामी किनेर ल्याउँछु।
के अहिलेको जमानामा पनि पसल पसलमा गएर रिचार्ज कार्ड किन्न गइरहनु पर्छ? ए, यो मोबाइलबाट गर्न मिल्छ,
मोबाइल छ, मोबाइलमा पैसा हाल्नु मिल्छ,
मिलिहाल्छ नि। कति पैसाको रिचार्ज गर्ने?
500 रुपियाँ ठोकिदिनु।
मोबाइलमा पैसा आयो हेर, मेरो कृषि विकास बैंकमा खाता छ, एडिबिएल भन्ने एप डाउनलोड गरेको छ मैले। यो एप डाउनलोड गरेपछि बच्चाहरूको स्कुलको फी तिर्न, धाराबत्तीको पैसा तिर्न, मोबाइल रिचार्ज गर्न, पसलमा सामान किन्न सबै यसैबाट गर्न मिल्छ।
अरे बाफ रे, कृषि विकास बैंक तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
नमस्कार, वित्तीय शिक्षाको वित्तीय संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी समग्र बैंक तथा वित्तीय क्षेत्रको अवस्था र विशेष गरी लिक्विडिटीको समस्या, बजारमा पैसा थुप्रिएको छ, बैंकहरूमा पैसा थुप्रिएको छ र लगानीकर्ताहरू लगानी गर्नको लागि तयार छैनन् भन्ने अहिलेको अवस्था छ। यो अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले के कस्ता योजनाहरू अगाडि बढाउने र त्यसलाई प्रभावकारी रूपमा कसरी लिएर जाने, विशेष गरी मौद्रिक नीति आएको छ। यो मौद्रिक नीतिले जे जस्ता कुराहरू राखेको छ, विशेष गरी बजेटमा सरकारले 6% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ, कर्ज विस्तारको लक्ष्य राखेको छ, त्यसलाई अगाडि बढाउनको लागि बैंक तथा वित्तीय संस्थाहरूको पनि एउटा हात हुन्छ। त्यसलाई अगाडि बढाउन के गर्ने, यिनै सेरोफेरोमा रहेर आज हामी कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनका र अध्यक्ष महालक्ष्मी विकास बैंकका राजेश उपाध्याय। हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
अब अर्थतन्त्रको प्रभाव सबैतिर छ, नकारात्मक प्रभाव केही समयदेखि हामीले सुनिआएका थियौँ। अब त्यसको प्रभाव बैंक तथा वित्तीय संस्थाहरूमा पनि पर्यो, नाफा घट्यो, डिभिडेन्ड दिन सक्ने अवस्थामा पनि छैन, कमजोर छ भन्छन् नि बैंक तथा वित्तीय संस्थाहरू। सही हो?
सही हो, बिल्कुल सही हो। बैंक तथा वित्तीय संस्थाहरू नेपालमा सबैभन्दा चाहिँ पारदर्शी र रेगुलेटेड संस्थाहरू हुन्। सो हरेक तपाईँले चाहिँ क्वार्टरली हामी पब्लिस गर्छौँ।
क्वार्टरली तपाईँहरूले चाहिँ स्टेटमेन्ट दिनुहुन्छ।
तपाईँ राष्ट्र ब्याङ्कको चाहिँ वेबसाइटमा जानु भने हरेक महिना महिनाको पनि तपाईँले हेर्न सक्नुहुन्छ, आफैले हेर्न सक्नुहुन्छ, पब्लिकको लागि खुला छ। र त्यति पारदर्शी चाहिँ सेक्टर भनेको ब्याङ्किङ नै हो। र तपाईँहरूले जे देखिरहनु भएको छ, प्रतिफल के छ, डिभिडेन्ड के छ, मुनाफाको स्थिति के छ भन्ने कुरा एकदम स्पष्ट छ। र अहिले अर्थतन्त्रको असर ब्याङ्किङ क्षेत्रमा पनि खराब कर्जा चाहिँ बढ्न गएर ठुलो असर परेको अवस्था छ।
हजुर, अब यो खराब कर्जा बढ्दै जानुमा त आन्तरिक रूपको व्यवस्थापन तपाईँहरूको पनि समस्या होला नि है?
होइन, यो त हिजोको नर्मल अवस्थामा जे थियो त्यो आन्तरिक रूपमा ब्याङ्कको कारणले, आफ्नो कारणले भएको समस्या थियो। तर अहिले सबै ब्याङ्कको बढ्नुमा त आन्तरिक भन्न मिल्दैन। यो त अहिले समग्र ब्याङ्किङ प्रणालीमा, यो त ब्याङ्किङ प्रणालीको समस्या हो, अहिले ब्याङ्कको होइन।
समग्र अर्थतन्त्रको रिफ्लेक्ट त्यसमा भएको,
त्यसैले प्रणालीमा समस्या अहिले बढेको एकदम स्पष्ट छ। राम्रो हिजोको दिनको राम्रो ब्याङ्कहरूको पनि आज करिब 5% हाराहारीमा खराब कर्जा पुगिसकेको छ। र त्यो अवस्था भनेको यो प्रणालीको चाहिँ अर्थतन्त्रको कारणले आएको र केही अर्थतन्त्रको बाहेक पनि थप चाहिँ के भएको छ भने केही श्रृङ्खल व्यक्तिहरूले जुन दुरुत्साहन गर्दै हिँडेको छ नि, ब्याङ्कको कर्जा नतिर्न माफी गराइन्छ भन्ने जस्तो चाहिँ गलत प्रचार गर्दै जुन हल्ला गर्ने चाहिँ प्रवृत्ति भयो, त्यसले गर्दा पनि केही व्यक्तिहरूलाई केही हो कि भन्ने जस्तो सर्वसाधारणलाई बिल्कुल परेको छ।
बजारमा जुन हल्ला छ त्यसको इम्प्याक्ट परेको छ तपाईँहरूलाई?
ब्याङ्कको कर्मचारीलाई हातपात गर्ने चाहिँ तपाईँको चाहिँ नतिर भनेर चाहिँ तिर्नेलाई पनि उक्साउने हुँदाखेरि यस्तो कुराले अवश्य असर पर्छ नि, नपर्ने त कुरै भएन।
सडक आन्दोलनै गरे नि, ती कुराहरूले पनि खराब कर्जामा वृद्धि भइरहेछ।
पक्का एकदम ठुलो वृद्धि भएको छ अहिले।
अब सिबिफिनको त दायित्व पनि हो नि त, अब त्यसलाई म्यानेजमेन्ट गर्ने, त्यस्तो सरकारलाई पनि दबाब दिन सक्नुहुन्छ तपाईँहरू, राष्ट्र ब्याङ्कलाई सुझाव दिन सक्नुहुन्छ तपाईँहरूले के गरिरहनु भएको छ त त्यसो भए?
होइन, हामी त यसमा निरन्तर चाहिँ तपाईँको यसमा सम्बन्धित निकायहरू, राष्ट्र ब्याङ्क हाम्रो प्रमुख रेगुलेटरी बडी राष्ट्र ब्याङ्क हो, त्यहाँ त्यसपछि अर्थ मन्त्रालय लगायत ठाउँहरूमा चाहिँ हामी आफ्नो चाहिँ कुराहरू भनाइहरू राखिरहेका छौँ। सिबिफिन चाहिँ तपाईँको अब सडक आन्दोलन गर्दैन, हामी ब्याङ्कले चाहिँ आफ्नो सेवा अवरुद्ध गर्न पनि सक्दैन, हामी नाराबाजी पनि गर्दैनौँ, हामी रिक्वेस्ट गर्छौँ र हामीले त्योभन्दा पनि बढी सिबिफिनले चाहिँ अध्ययनमूलक चाहिँ रिपोर्टहरू चाहिँ तयार गरेर र हामीले चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागसँग हामी सहकार्य गरेर विभिन्न रिपोर्टहरू हामीले तयार गरेका छौँ।
रिक्वेस्ट गर्न सक्छ
त्यसमा चाहिँ रेमिटेन्सको चाहिँ उपयोग देशमा कसरी भइरहेको छ, त्यस्ता लिक्विडिटी योभन्दा अगाडि लिक्विडिटी क्राइसिस हुँदाखेरिको त्यो बेलाको अध्ययनहरू, समग्र ब्याङ्किङ सिस्टमका के के अप्ठ्यारा छन्, यी सबै हामीले चाहिँ थर्ड पार्टी एक्सपर्टहरू लगाएर अध्ययन गरेर यी चिजहरू हामीले सम्बन्धित ठाउँमा पेस गरेका छौँ।
राष्ट्र बैंक र अर्थ मन्त्रालयमा तपाईँहरूले यी कुराहरू, सडक आन्दोलनसम्मका कुरा केही व्यक्तिहरूको हावामा किन तिर्ने, बैंकका कर्मचारीहरूलाई कालो मोसो दल्ने सम्मका कुराहरू उठे, ती कुराहरूमा राष्ट्र बैंकको रियाक्ट कस्तो भयो?
मुख्य यही नै हो, यही नै हजुर।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
राष्ट्र ब्याङ्कले त्यसमा आफ्नो जिम्मेवारी जसरी पुरा गर्नु पर्थ्यो त्यसरी पुरा गरेको हामीले पायौँ र त्यसै कारण अहिले त्यो मत्थर पनि भएर गयो।
जस तपाईँहरूसँग राष्ट्र बैंकको रिलेसन राम्रो छ, त्यति कुरा हामीले बुझ्दा हुन्छ।
डेफिनेटली यो त कस्तो हो भने गार्जियन र चाहिँ एउटा प्रिन्सिपल र विद्यार्थीको जस्तो सम्बन्ध हो हाम्रो, गार्जियन हो राष्ट्र ब्याङ्क होइन। त्यस कारण हामीले राष्ट्र ब्याङ्कको सुन्ने हो।
त्यसमा आउटपुट त राम्रो आउनुपर्ने नि है।
होइन, आउटपुट राम्रो आउने भने हामीले अहिले एउटा बुझाइमा हामीले केही परिवर्तन गर्न आवश्यक छ। ब्याङ्किङ क्षेत्र कुनै यो इन्डिपेन्डेन्टली यो देशको अर्थतन्त्रको भित्रको एउटा अभिन्न अङ्ग हो, होइन? निजी क्षेत्र सहित हामी निजी क्षेत्रको एउटा अर्थतन्त्रको अभिन्न अङ्ग हौँ। त अर्थतन्त्रका समस्याहरूबाट ब्याङ्किङ अछुतो रहँदैन। त राम्रो नतिजा आउनुपर्ने भन्नाले राम्रो नतिजा त नेपाली ब्याङ्किङ सेक्टर यदि यसरी रेगुलेटेड नभएको भए धेरै ठुलो दुर्घटना भइसक्थ्यो।
खाटल ठुलो हुन्थ्यो त्यसमा,
हामीले एसियन चाहिँ साउथ एसियन चाहिँ इस्ट एसियन क्राइसिस जस्तो त हामीले फेस गर्नु परेन नि त। अमेरिकामा जस्तो 2007-8 को मेल्टडाउन त हामीले त फेस गर्नु परेन नि। नेपालले कुन ठुलो ब्याङ्किङ क्राइसिस फेस गर्यो त? छैन। नेपालमा ब्याङ्कहरू ढले त?
ढलेन।
छैन। राष्ट्र ब्याङ्कले ढल्न दिएन नि। त्यो भनेको ठुलो कुरा होइन र? ठुलो जनताको विश्वास छ ब्याङ्किङ सेक्टरप्रति, त्यसले गर्दाखेरि छ नि। त्यसले गर्दा त ब्याङ्किङमा चाहिँ यत्रो पैसाहरू आइरहेको छ। आज कुनै पनि डिपोजिटको एक रुपियाँ पनि डुबेको छैन।
कर्जा विस्तार गर्न नसक्नु र बैंकमा पैसा थुप्रनुको कारण चाहिँ के हो, समस्या के हो खास?
कर्जा विस्तार गर्नको लागि मुख्य कुरा कर्जाको रिपेमेन्टको सुनिश्चितता हो एउटा, होइन? त्यसकारण अहिले हामीले कति कर्जाहरू चाहँदैमा पनि या कसैले माग्दैमा ब्याङ्कले तत्काल कर्जा दिइहाल्न सक्दैन, किनकि त्यसको रिपेमेन्ट क्यापेसिटी हेर्नुपर्छ। र यो यसमा चाहिँ अहिले केन्द्रीय ब्याङ्कले पनि जुन वर्किङ क्यापिटल गाइडलाइन 2 वर्ष अगाडि ल्याए, त्यसले कर्जाको उपयोगिताको सुनिश्चितता खोजेको छ। त्यो सही कुरा हो। हामी कहाँ मैले चाहिँ हामी आफैले पनि कतिपल्ट गऱ्यौँ होला, कर्जा छ, कर्जा तिरिरहेको छु ब्याज मैले, तर त्यसो भन्दा मैले त्यो कर्जालाई जग्गामा सेयरमा हाल्न थालेँ भने चाहिँ त्यसको चाहिँ त्यो कर्जाको सदुपयोगिता चाहिँ भएन, त्यसले मार्केटलाई डिस्टेबलाइज गर्छ। हिजोको दिनमा जे भइरहेको थियो आज केन्द्रीय ब्याङ्कले त्यसलाई करेक्सन गर्ने क्रममा छ। त्यहाँदेखि करेक्सन गर्ने क्रममा अहिले केही साइड इफेक्टहरू हामी फेस गर्दैछौँ। यो एउटा टाइममा यो सचिएर जान्छ
अब मौद्रिक नीतिले पनि कर्जा चाहिँ बढाउनु पर्छ भन्ने खालको अवधारणा राखेको छ, होइन? त्यसलाई अब जोखिम भारका कुराहरू छन्, यसले केही कर्जामा अब केही जाने स्थिति देखिन्छ? साना तथा मझौला उद्योगहरूको लागि पनि अलि बढी फोकस गरेको छ, के छ स्थिति?
छ। यसले अहिले मौद्रिक नीतिले चाहिँ तपाईँको डिमान्ड, लोनको डिमान्ड साइड र सप्लाई साइड दुवैलाई केही हल्का राहत दिन खोजेको छ। धेरै ठुलो राहत केही पनि दिएको छैन, सानै हो, होइन? जस्तो तपाईँको अहिले यो डिमान्ड साइडको लागि चाहिँ तपाईँको यो रेगुलेटरी रिटेल पोर्टफोलियो भन्छ, सानो लोन जुन 2 करोडसम्म थियो त्यसमा चाहिँ यो वेटेज चाहिँ तपाईँको 75% मात्रै हुन्छ, त्यसलाई चाहिँ 2.5 करोड गरेको छ। त्यसले गर्दा साना मझौला लोनहरू जानलाई यसले ब्याङ्कलाई अलिकति सहज बनाएको छ। त्यस्तै गरी अब सप्लाई साइडमा पनि ब्याङ्कहरूलाई अलिकति क्यापिटल एडुकेसीमा हल्का राहत दिएर तपाईँको चाहिँ यसले सप्लाई साइडलाई पनि केही इम्प्रुभ होस् भन्ने किसिमले चाहिँ लगेको छ। तपाईँको रेगुलेटरी रिजर्भमा भएका पैसाहरू तपाईँको चाहिँ टियर 2 क्यापिटलमा चाहिँ गन्न पाइन्छ। त्यो व्यवस्थाले चाहिँ तपाईँको अलिकति सप्लाई लोनको सप्लाई साइडमा पनि यसले चाहिँ राहत पुर्याएको छ। त्यसले गर्दा यो दुइटैको कम्बिनेसनले केही चाहिँ कर्जाको डिमान्ड आउँछ, केही चलायमान हुन्छ बजार भन्ने आशा गर्न सकिन्छ।
साना मझौला कर्जाहरू छ नि, त्यसमा तपाईँहरूको ध्यान अलिक कम हुने हो कि भन्ने आशय आम नागरिक र इन्भेस्टरहरूको छ, त्यस्तो हुन्छ?
यस्तो छ, अब यो चाहिँ संस्था संस्था स्पेसिफिक हो। पहिलो कुरा त राष्ट्र ब्याङ्कको रेगुलेसनले पनि डिप्राइभ सेक्टर, साना लोन, यो रेगुलेटर रिटेल पोर्टफोलियो भनेर सानो 2 करोडसम्मको 2.5 करोड, अब अहिले 2.5 भयो, त्यो 2 करोडभन्दा भित्र चाहिँ अलिक त्यसलाई प्रमोट गरेकै हो नि वेटेज घटाएर। त्यस कारण यता चाहिँ तपाईँको डिप्राइभ सेक्टर भनेर साना लोनहरूमा पनि जानै पर्ने बाध्यात्मक अवस्थाहरू छ, त्यो राखेको छ। र जस्तो मेरो ब्याङ्कको महालक्ष्मी विकास बैंकको कुरा गर्नुहुन्छ भने महालक्ष्मी विकास बैंकको करिब 41 अरबमा चाहिँ 28-30 अरब चाहिँ 50 लाखभन्दा सानो लोन छ, धेरै सानो। हामी सानोमै जान्छौँ, हामी सानोलाई नै दिन्छौँ, हामी ठुल्ठुलो कर्पोरेटमा हामी गएका छैनौँ।
प्रोडक्टिभिटी देशमा केही गर्छु भन्नेहरूको लागि त अहिले त्यो महत्त्वपूर्ण छ नि है।
साना एमएसएमईको सेक्टरलाई प्रमोट गर्न जरुरी छ र त्यसमा चाहिँ एउटा कुरा चाहिँ के आवश्यक छ भने ब्याङ्कले लोन दिएर मात्र पुग्दैन। जब अर्थतन्त्रमा समस्या आउँछ उहाँहरूलाई चाहिँ रेस्क्यु चाहिँ राज्यले गर्नुपर्छ, किनभने ठुलो कर्पोरेट हाउसहरू जस्तो उहाँहरूसँग ठुलो रिजर्भ हुँदैन, त्यो एक्सपर्टिज हुँदैन, त्यस्तो टिम हुँदैन, होइन? उहाँहरू आफ्नो व्यवसाय आफै गर्ने, आफै काम गर्ने, त्यसमा लिमिटेड क्षमता छ।
जति क्षमता छ त्यसैले गर्नुहुन्छ।
त्यसमा लिमिटेड क्षमता छ। राज्यले चाहिँ अर्थतन्त्रको अप्ठ्यारोको बखतमा चाहिँ त्यो सेक्टरलाई चाहिँ रेस्क्यु चाहिँ गर्नुपर्छ। संसारभरि त्यसका हामी नमुना देख्छौँ।
सरकारले त्यसमा हेरिदियो भने, उसले सही ठाउँमा लगानी गरिदियो भने आउटपुट निस्किन्छ, त्यसले केही न केही अर्थतन्त्रमा टेवा पुर्याउँछ।
बिल्कुल बिल्कुल।
अघि हजुरले कुरा उठाउनु भएको थियो युवाहरू बाहिर गएका गाई छन्, ती बाहिर जाने युवाहरूलाई यहीँ केही गर्न सकिन्छ? हाम्रो कृषि प्रधान देश हो भनिन्थ्यो, अलि अगाडिसम्म निकै चर्चा निकै नारा पनि लाग्थ्यो, सरकारले पनि लगाउँथ्यो। उहाँहरूलाई यहाँ राखेर प्रोडक्टिभ सेक्टर ती बाँझा जमिनहरू उत्पादनमुखी बनाउने र हाम्रो जिडिपीलाई पनि थोरै चाहिँ ग्रो गर्ने खालको काममा तपाईँहरू र सरकार लाग्ने कहिलेदेखि होला?
हामी ब्याङ्कहरूसँग रेडी पुँजी छ, ब्याङ्कहरूलाई चाहिँ व्यवसाय चाहिराखेको छ, ब्याङ्कहरू एनी टाइम आउन तयार छन्। मैले तपाईँलाई अगाडि भने, आज हामीले विदेशीका युवाहरूलाई नेपालमा कहाँ अटाउन सक्छौँ भने त्यो केवल कृषिमा अटाउन सक्छौँ, अरू कहीँ पनि अटाउन सक्दैन।
हाम्रो क्षमता त्यहाँनिर छ,
तपाईँ 25 लाखलाई कहाँ अटाउनुहुन्छ? ती यहीँका मान्छे थिए जो छोडेर गएका थिए, केही नभएर गएका, त उहाँहरूलाई तपाईँले अटाउने ठाउँ भनेकै कृषि हो।
उद्योग धन्दा छैन हामीसँग,
गाई पालन, बाख्रा पालन, कुखुरा पालन, अन्डा चाहिँ उत्पादन, कृषि, तरकारी, फलफुल, जडीबुटी, जङ्गल, धेरै चिज छ यहाँ। त उहाँहरूलाई अघि मैले भने नि, कृषिको मूल्य आउनु पर्यो, कृषि उत्पादनले मूल्य पाउनु पर्यो, बजार पाउनु पर्यो, यो जम्मै नाफा यस किसानलाई प्रोटेक्सन चाहिन्छ।
उत्पादनको बिक्री ग्यारेन्टी हुनु पर्यो।
आज बाली चाहिँ तपाईँको बर्खा बढी भयो, किसानको क्षमता हुँदैन त्यसरी। त्यहाँ सरकारले आफ्नो उपस्थिति देखाउनुपर्छ। आज चाहिँ सुक्खा लाग्यो, किसानले के गर्ने? त राज्यले संरक्षण दिनुपर्छ। यो व्यावसायिक पाटो मात्र होइन, यो त एउटा नेसनल सोभरेन्टीको पनि कुरा हो। भोलि खाना चाहिँ आफ्नो उत्पादन आफै गर्न नसक्ने राज्य कुनै पनि बेला चाहिँ अप्ठ्यारोमा पर्न सक्छ नि। त्यसले गर्दा यो कृषिमै हुनसक्छ। अघि मैले भनिहालेँ, यो जम्मै नाफा
सरकारको ध्यान नपुगे तपाईँहरू तयार हुनुहुन्छ, हजुरले भनिहाल्नुभयो ब्याङ्क तथा वित्तीय संस्था तयार छ, सिबिफिन तपाईँ त्यसको नेतृत्व गर्नुहुन्छ, तपाईँहरू तयार हुनुहुन्छ भनिसकेपछि त सरकारै तयार भएन होइन?
अब अहिले हामीले भन्नुपर्दाखेरि केही अप्ठ्याराहरू सरकारको तर्फबाट नै देखिन्छ। किसानले मूल्य पाउने, बिचौलियाहरूले चाहिँ किसानले मूल्य पाउने स्थिति बिचौलियालेबाट चाहिँ किसानतर्फ आउनु पर्यो। त्यो उपभोक्तालाई पनि राहत हुनु पर्यो। आज बजारको भाउ यति महँगी बढिया छ, त्यसमा सरकारले गर्नुपर्ने भूमिका छ हेर्नुहोस्। र तपाईँको जेमा पनि आज हामी चाहिँ एउटा सानोभन्दा सानो चिज पनि हामी इम्पोर्टमा चाहिँ डिपेन्डेन्ट भइसक्यौँ। यो सरकारको चाहिँ ले ध्यान दिनुपर्ने क्षेत्रहरू होइन यिनीहरू।
बजेटले, मौद्रिक नीतिले 6% आर्थिक वृद्धि गर्छु भनेको छ, विगतमा पनि भन्थ्यो सरकारले, अब त्यो अनुसारको लक्ष्य हासिल हुन नसक्ने, यसपालि 12% बढीको कर्जा विस्तार गर्छु, 6%को लक्ष्य हासिल गर्छु भन्छ, तपाईँ सम्भव देख्नुहुन्छ?
मुस्किल छ, किनभने अब यो अबको कर्जा भनेको वास्तविक डिमान्डमा मात्रै जान्छ। हिजोको जसो 20% चाहिँ बजारले जुन ग्रोथ गर्थ्यो, कम्पाउन्ड ग्रोथ गर्दै आइरहेको थियो, त्यो अब सम्भव देखिँदैन। र त्यसमा वास्तविक डिमान्ड भनेको अघिल्लो 2 वर्षको हामीले हेऱ्यौँ भने 3.5%, अहिले पनि 5-6% भन्दा थोरै होइन, त्यस्तो वृद्धि भएको छ। भन्दाखेरि अर्को वर्ष पनि 12% हुन अलिकति मुस्किल देख्छौँ हामीहरू। तर केही अब यो अहिले जुन केही प्रयासहरू केही हुन्छ कि भन्ने जुन आशा पलाएको छ, त्यही अनुसार केही भयो भने त्यसको नजिक चाहिँ पुग्न सकिएला कि
नजिक नजिक पुग्न सकिएला, सम्भावना छ।
अघिल्लो वर्षभन्दा राम्रो भयो भने पनि त्यसलाई एउटा उपलब्धि मान्नुपर्छ।
आर्थिक वृद्धि चाहिँ राम्रो मौसम भयो भने त्यति त अटोमेटिकली हुने चिज पनि भन्छन् नि विज्ञहरूले, त्यस्तो हुन्छ?
हुन्छ। अब जस्तो यसपालि मौसम राम्रो भयो, यसपालि धानको फसल राम्रो हुन्छ, जुन हाम्रो जिडिपीमा अब ठुलो भूमिका चाहिँ धान एक्लैको पनि चाहिँ ठुलो भूमिका छ।
मौसम राम्रो भइदियो भने जिडिपीमा महत्त्वपूर्ण भूमिका खेल्छ।
त्यसले गर्दाखेरि आशावादी बनाउँछ। यो वर्ष मौसम राम्रो भयो, अब चाहिँ यो वर्षको चाहिँ जिडिपीमा त्यसको कन्ट्रिब्युसन बेटर आउँछ भन्ने हुन्छ।
बजेट कार्यान्वयनको लागि र बजेट उसले आफै आन्तरिक लोन लिएर सरकारलाई लोन चाहिएको छ, यहीँबाट उठाउने, म मेरै देशका मान्छेहरूबाट लोन उठाउँछु भन्छ, त्यसले निजी क्षेत्रलाई इम्प्याक्ट पार्छ कि पार्दैन? ऊ लोन उठाउन थालेपछि
होइन, उसले केही त परिहाल्छ, तर अब पहिला जस्तो चाहिँ लोनको डिमान्ड चाहिँ त्यति ठुलो चाहिँ सम्भवतः नहोला। अब 6% भन्दा थोरै थियो, त्यो बढेर चाहिँ 8 पुग्ला, 9 पुग्ला, 10 पुग्ला। तर जुन लक्ष्य चाहिँ 12% राखिएको छ त्यो अझ पनि सजिलो छैन। र लिक्विडिटीको पोजिसन चाहिँ तपाईँको डिपोजिट ग्रोथ चाहिँ लास्ट इयर पनि अब करिब 10-12% उसमा डिपोजिट ग्रोथ भएकै हो। त्यस कारण डिपोजिटले जुन ग्रोथ दिन्छ त्यसले गर्दाखेरि सरकारले 2-2.5 खर्ब चाहिँ लिने कुरा छ, त्यसले समस्या नआउला भन्छु।
सहज रूपमा जान्छ त्यसको कुनै इम्प्याक्ट नपर्ला होइन त्यसमा?
अब लोनमा अचानक ठुलो डिमान्ड आउने त्यस्तो देखिएको छैन।
देखिया छैन,
अब केही कारणले आयो भने चाहिँ त सम्भवतः त्यो देख्दिनँ म चाहिँ, अब आयो भने हुँदैन, सक्दैन, गाह्रो हुन्छ भन्ने हो।
त्यसले त्यति असर नगर्ला भन्नु भएको छ।
अब अहिलेको 2 वर्षको ट्रेन्ड हेर्दाखेरि वर्किङ क्यापिटल गाइडलाइन आफ्नै ठाउँमा छ, बजारको डिमान्ड केही न केही घटेको छ, त्यो अवस्थामा लोनको डिमान्ड चाहिँ ठुलो आउने भनेको अब कहाँ जाने त? त्यो
आम नागरिकले बुझ्ने एउटा सामान्य प्रश्न तपाईँलाई, मैले 6%मा ब्याङ्क तथा वित्तीय संस्थाबाट लिन्छु, केही समयपछि त्यसको ब्याजदर बढ्दै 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 12% पुग्छ, किन हुन्छ यस्तो? बुझ्ने गरी बुझाइदिनुहोस् न।
बुझ्ने गरी यस्तो हो यो। अब यसमा अलिकति कुरा त यो भनौँ न लेम्यानले पनि अब सबैले चाहिँ आजको दिनमा सेयर बजार कसरी चल्छ, अर्थतन्त्रका विषयहरू यति धेरै छलफल भइसक्यो नि, किनकि मान्छेहरूले धेरै दुःख पाए, ब्याङ्करले दुःख पायो, ऋणीले दुःख पाए, सबैले चाहिँ एउटा अप्ठ्यारो भोग्नु पर्दाखेरि धेरैलाई धेरै ज्ञान आइसकेको छ। तर अब यो तपाईँको किन बढ्छ भन्ने कुरामा चाहिँ लोनको डिमान्ड बढी भयो, डिपोजिट त्योभन्दा थोरै आयो, सप्लाई कम भयो, त ब्याजको लागि, ब्याज डिपोजिटको लागि तछाड मछाड गरियो होइन। र त्यसमा चाहिँ थप केले गर्यो, सरकारले पनि जुन विकास खर्च गरेर बजेटबाट खर्च गर्नुपर्ने थियो त्यो खर्च पनि कम भइदियो। त्यो खर्च हुँदा नहुँदाखेरि बजारमा पैसा आउने जति आएन, भुक्तानी पनि पाएनन्। त्यसले यस्तो परिस्थितिमा चाहिँ तपाईँको डिपोजिट चाहिँ
मलाई समस्या पर्ने भयो नि, मैले कर्जा लिएर कुनै एउटा व्यवसाय सुरु गरेँ, मैले 6% ब्याज तिर्छु भने अब एकैचोटि 12% पुग्छ, मलाई त त्यसमा त कठिन स्थिति आउने भयो नि। अब मेरो उता व्यवसाय पनि बिस्तारै मन्दगतिमा हुनसक्छ, सोचे अनुसारको ग्रो नहुन सक्छ।
अवश्य यो वास्तवमा चाहिँ मौद्रिक नीतिले र हाम्रो बजेट मार्फत यस्ता कुराहरूलाई, यस्तो फ्लक्चुएसनहरू चाहिँ आउन नदिने प्रयास गर्नुपर्छ।
हो त्यो
धेरै डिमान्ड एकैचोटि बढ्न दिनु या धेरै सप्लाई बढ्न दिनु, यो नियन्त्रण गर्नु।
तपाईँ सेबिफिनको वरिष्ठ उपाध्यक्षको हिसाबले अहिलेको समग्र राजनैतिक वस्तुस्थिति, त्यसले इम्प्याक्ट पारेको अर्थनीति र हामीले अलिकति ग्रो गर्नको लागि के गर्ने,
अनि यसमा एउटा दुईवटा कुरा म भन्न चाहन्छु। म चाहिँ अब सेबिफिनको प्रतिनिधि भएर यहाँ तपाईँकहाँ आएको छु आज। र त्यसमा एउटा प्रमुख कुरा चाहिँ के हो भने ब्याङ्किङ सेक्टर प्रतिको अहिले एउटा नेगेटिभ भाष्य र एउटा नेगेटिभ चाहिँ जुन कुराहरू चाहिँ बजारमा 2-4 वर्षदेखि जसरी बढ्दै आए, त्यसमा म केही भन्न चाहन्छु। यसमा के ब्याङ्कको कमजोरी पनि केही न केही छ, भएको छ, तर त्यसमा ब्याङ्कको कमजोरी होला। तर हामीले अहिले के गर्दैछौँ भने हामी समग्र ब्याङ्किङ प्रणालीलाई चाहिँ दोषी देखाएर प्रणालीलाई सजाय दिँदैछौँ कि ब्याङ्किङ प्रणाली त एउटा अर्थतन्त्रको एकदम आधारभूत र आवश्यक चाहिँ पाटो हो, पक्ष हो एउटा, होइन। त्यसले ब्याङ्किङ प्रणालीलाई त हामीले जोगाउनुपर्छ,
त्यो त अत्यावश्यक छ नि, नसा नै हो नि हाम्रो देशको।
अत्यावश्यक हो। त्यो प्रणाली भत्कियो, बिग्रियो, कमजोर भयो भने त यो त एक्ज्याक्टली अर्थतन्त्रको चाहिँ एउटा मेन च्यानल नै ब्याङ्क हो, होइन।
मुटु कसरी चल्छ रगत जाने भल नभएपछि।
त्यो बिग्रियो भत्कियो भने त कसैलाई पनि राम्रो हुँदैन। त्यसलाई भत्काउने बिगार्ने किसिमका अभिव्यक्तिहरू दिने, त्यस्ता कामहरू गर्ने जो कोही होस् त्यो रोकिनुपर्छ।
सर, आजको यो समय र विचारका लागि धेरै धेरै धन्यवाद। समय सकियो।
धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
Banking Finance and Insurance Institute of Nepal बिफिनले आफ्नो छैटौं वार्षिकोत्सवको अवसरमा बुधबार काठमाडौँमा वित्तीय क्षेत्रको स्थायित्व र डिजिटल ट्रान्सफर्मेसनको विषयमा बृहत सम्मेलन गरेको छ। नेपाल, भारत र श्रीलङ्काका वित्तीय क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधि एवं विज्ञको सहभागितामा सम्पन्न Financial Stability and Digital Transformation in Uncertain Times विषयक उक्त सम्मेलनमा बिफिनका प्रबन्ध निर्देशक विनोद आत्रेयले स्वागत मन्तव्यसहित कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नुभएको थियो।
This conference represents an incredible opportunity for us to come together, share insights, and forge new connections that will drive innovation and progress in our banking and financial industry. The relevance of this conference theme could not be more timely given the current global landscape. Global economy is slow-paced, with ongoing geopolitical tensions such as the Russia-Ukraine conflict, the war in the Middle East, the volatile situation in Bangladesh, and the election in the USA are posing uncertainties.
डिजिटल प्रविधिको रणनैतिक प्रयोग मार्फत वित्तीय स्थिरता कायम राख्न तथा बैंकिङ, वित्त र बीमा क्षेत्रका लागि प्रभावकारी जोखिम व्यवस्थापनमाथि छलफल गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको थियो। सम्मेलन उद्घाटन गर्दै गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकले वित्तीय सेवाको डिजिटलाइजेसन र नवप्रवर्तनमा प्रोत्साहन एवं सहजीकरण गर्दै आएको बताउनुभयो।
Nepal Rastra Bank has been making continued efforts in promoting the use of digital financial services. Our regulatory framework has evolved to keep pace with the technological advancement, ensuring the security and integrity of the digital transaction while promoting innovation. To strengthen Nepal's payment system, Nepal Payment System Development Strategy was formulated in 2014, followed by the establishment of a dedicated department within Nepal Rastra Bank as a Payment System Department.
आर्थिक अनिश्चिततामा कसरी प्रगति गर्न सकिन्छ भन्नेबारे सिर्जनात्मक रणनीति खोजी गर्नु सम्मेलनको मूल उद्देश्य थियो। सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशिष्ट वक्ताको प्रस्तुति र प्यानल छलफल भएका थिए। स्वदेश तथा विदेशका गरी 21 विशिष्ट व्यक्तिले कार्यपत्र प्रस्तुति एवं मन्तव्य राखेको सम्मेलनमा बैंक, वित्तीय संस्था, इन्सुरेन्स र अन्य क्षेत्रका गरी करिब 200 जनाको सहभागिता थियो।
यो महिला सशक्तिकरण भनेर भनिन्छ नि, खासमा कसरी हुन्छ यो?
महिला सशक्तिकरणको मुख्य आधार भनेकै आर्थिक सुरक्षा हो। दैनिक खर्च दिएर मात्र होइन, केही रकम छुट्याएर उनीहरूलाई नै त्यसको
हाई।
हाय, बस न।
हकदार बनाइयो भने मात्र आर्थिक सुरक्षाको महसुस गर्छन्। हेर्नुहोस् न, मैले त उहिले खोलिदिएको थिएँ मेरी उनीलाई खाता।
अहिले त यसमा बिमाको पनि सुविधा छ नि।
ए, रमेशको यो कुराले मेरो पनि दृष्टिकोण फेरियो। मैले पनि मेरी उनीलाई मुद्दती खाता खोलिदिएँ।
महिला सशक्त हुनु भनेको केवल महिलाका लागि मात्र होइन।
पुरुष पनि सशक्त हुनु हो।
मेरी उनीलाई मुद्दती खाता। ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, global IME bank, Garima Bikas bank र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजको लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।
तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Garima Bikas Bank. Access to all.
CDS and clearing limited. वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।